कहाँ जान्छ यो? हरिबहादुर, हरिबहादुर, कान छैन कि क्या हो?
के हो कति ए के हो के काम छैन? हरिबहादुर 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 भनिरहनु पर्छ।
हरिबहादुर हजुर भन्नु पर्दैन?
ए मदन बहादुर हो, म पनि हरिबहादुर भनेर हजुर भन्छ।
हजुर। ए हरिबहादुर, ओहो आज त मिठो छ हजुर भने।
हजुर,
के छ हालखबर तिम्रो?
मेरो हालखबर होली छ, होली छ, होली होली।
होली छ आज कि भोलि? भोलि। आज पनि भोलि, आज पहाडतिर होली, तराईतिर भोलि होली।
आज सबै पहाडतिर होली, भोलि तराईतिर होली। अनि तिम्रो चाहिँ के छ हालखबर?
मेरो ठिकै छ, अलिकति खुट्टाले कमजोर भइरहेको छ, अहिले सबै ठिक छ।
तिमीले खुट्टाले खसीको खुट्टा खुवाउ न, तिम्रो खुट्टा खसीको खुट्टामा हाल न,
खसीको खुट्टा, मेरो खुट्टा खसिनुहोस् भयो के गर्नु
अनि तागत लाग्छ नि। त्यसो गरेर कसो होला?
ए हरिबहादुर, तिमी अहिले कहाँ जानु लाग्यो?
ए म जहाँ गए पनि तिमीलाई के भन्छ, सबै कुरा तिमीलाई भनिरहनु पर्छ।
के तालको मान्छे कहाँ जानु लाग्यो कुरो
यहाँ जान्छु, यसो खान्छु, यसो गर्छु भने तिमीलाई भन्नुपर्छ।
भन्नु भने कहाँ जानु लाग्छ भन्नु भने
तिमी कहाँ जान्ला? तिमी
म कहीँ पनि जानु लाग्यो भने म बानेश्वरमा बस्नु लाग्यो अरे। तिमी कहाँ जानु लाग्यो भन न कुरो।
म तिमी कहाँ जान्ला भन न। तिमीले चाहिँ भन्नु नहुने, मैले चाहिँ भन्नु हो नि।
अब म कहीँ जाने मेरो कामै छैन क्या अहिले। मलाई अहिले
म यो शत्रु गते भन्ने फिल्म नहेर्नु जान लाग्यो,
शत्रुको त्यो फिल्म हेर्न जान लाग्यो त्यो भन्ने भइहाल्छ नि त।
नहेर्नु जान लाग्यो।
नहेर्न जान लाग्यो, शत्रुको नहेर्न जान लाग्यो।
ए त्यस्तो शत्रु गते भन्ने पनि हुन्छ। 1 गते 2 गते 3 गते हुन्छ, 31 गते 32 गते हुन्छ, शत्रु गते भन्ने त्यस्तो पनि हुन्छ।
अब फिल्मको नामै शत्रुको छ त अब हुँदैन।
ए शत्रु गते चोर तिथि होइन, त्यस्तो राखिदियो भने अनि यो 2074 साललाई चाहिँ 2074 साल भनिदियो भने के गर्ने?
तिमी शत्रुको त हेर्ने कि नहेर्ने ल भन।
ए म त को को छ यसमा?
कस्तो राम्रो हिसी परेको हँसाउने कलाकारहरू छन्, दिपक राजगिरी छ, किरण केसी छ, दिपाश्री निरौला छ,
ए हो, ए
मोहित वंश आचार्य छ, यमन श्रेष्ठ पनि छ।
ए अनि मदन कृष्ण छ,
मदन कृष्ण अलिअलि छ,
मदन कृष्ण किन छ?
अलिअलि खेलेको छ, थोरै खेलेको छ।
उसले त हेर्न जानुपर्छ कि क्या हो?
थोरै जाने मलाई पनि टिकट लिएर है।
टिकट त्यो हुलाको टिकट हो, तिमीलाई म हुलाको टिकट टाँसेर त्यहाँबाट पठाइदिन्छु म। त्यसो गरेर कसो होला?
हुलाको टिकट यहाँबाट अर्को ठाउँमा पुग्यो भने के गर्ने? खुरुको लिएर है।
ल ल ल ल ल।
गजनी भन्ने चाहिँ एउटा फिल्म यस्तो हो जो गुन्डाको नामबाट बन्यो। यो होली भने पनि होलिका दहन भएको भिलेनको नामबाट बनेको चाड, जसले असर गर्दछु। चर्चित गायिका जुनु रिजाल काफ्लेलाई पनि म अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी मोहित वंश श्रेष्ठ जो हरिवंश आचार्य दाईको सुपुत्र हुनुहुन्छ, उहाँलाई पनि यो स्टेजमा आमन्त्रण गर्दछु। रेडियो अडियोका निर्देशक अमित अधिकारीलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। रुफै मोहनी नारायण रुफै मोहनीका गीतकार लोकराज अधिकारीज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी सन्तोष खनालज्यूलाई पनि आमन्त्रण गर्छु, रेडियो अडियोका वरिष्ठ कार्यक्रम निर्माता। त्यसै गरी निर्देशक प्रदीप भट्टराईलाई पनि यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी प्रड्युसर नरेन्द्र कंसकारज्यूलाई पनि आमन्त्रण गर्दछु। गोपाल कायस्थज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। जति हुनुहुन्छ अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु। र हामी औपचारिक रूपमा यो बानेश्वरको होली, सद्भावको होलीको औपचारिक उद्घाटन गर्न लागिरहेका छौँ। नेपाली हास्य व्यङ्ग्य क्षेत्रको शिखर व्यक्तित्व जसले नेपाली हास्य व्यङ्ग्यलाई जुन गुण लगाउनु भएको छ, यसले नेपाली हास्य व्यङ्ग्य क्षेत्रलाई बामे सर्दै गरेको ठाउँबाट दगुर्न सक्ने ठाउँमा ल्याइ पुर्याइदिनु भएको छ। एकचोटि जोरदार ताली मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूको सम्मानमा। Happy Holi, happy Holi, happy Holi, happy Holi. सद्भावको होली, सम्बन्धको होली, खुसीको होली, सबै रङहरूलाई हामीले एकैसाथ उडाएका छौँ, तर सबै रङहरूले हामीलाई एउटै सन्देश दिइरहेको छ। रङहरू अलिकति फरक फरक हुन सक्छन्, रङहरू अलिकति फरक फरक लाग्न सक्छन्, तर रङले दिने सन्देश एउटै हो, रङले दिने सन्देश एउटै हो, सद्भाव, एकता, शान्ति। र हामीले पानी हिलोलाई निषेध गर्दै होलीलाई रङहरूको चाडको रूपमा अगाडि बढाइरहेका छौँ। Thank you दाइ। निरौलाको नाममा राखिदिनु होला। गैरा घरे काली अनि पैरा घरे ठुली मिलेर मैसोलाई जिस्काए बाटोमा केटी मिलेर।
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह अनि तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल टीभी।